मेरो नागरिकता बिक्रीमा छ। हो मित्र, तिमीलाई थाहा छ, म 12 पास भएपछि कतार जान सक्थे, इपिएस पास गरेर कोरिया जान सक्थे, कारखानामा पसिना बेच्न सक्थे, तर म गहिन, म गरिन पनि, किनभने देशमै केही गर्छु भन्ने भ्रम बोकेको थिएँ। हो साथी, भ्रम, भ्रम नै त रहेछ। देश प्रेमको ज्वरो चढेको थियो मलाई। अहिले थाहा भयो, त्यो त सपनाको ज्वरो रहेछ। दिमागको मलेरिया, मानसिक सन्तुलन गुमाएको रहेछु। आफ्नै केही गर्न नसके पनि मुलुककै केही गरौँ भन्ने लोकसेवा दिए। कानुन, समाजशास्त्र, संविधान, इतिहास सबै कण्ठस्थ याद थियो। नाम आयो, सूचीमा झुन्डियो सपनाको मुस्कान, तर अन्तर्वार्तामा के सोधिन्छ? तपाईँ कुन नेताको मान्छे? म मौन भए। फेरि सोधियो, कुन जात हो तपाईँको? म अझ मौन भए। तेस्रो प्रश्न, सिफारिस छ कि छैन? त्यसपछि मानौ मौनताले नै हार मान्यो। मेरो सपना च्यातियो र त्यो फाइल दुई हात पर ढकालियो अनि मलाई बाहिर निकालियो। अब म भोलिको जागिरको तालिममा होइन, आजको बेरोजगारीको तालिममा छु। देशको अर्थतन्त्रमा होइन, सिस्टमको अर्थहीनतामा छु। मलाई भनियो, तिमी योग्य छौ तर सक्षम छैनौ। मैले बुझ्न सकिनँ भन्न के खोजेको, किनकि म ठुलो मान्छेको भतिजा होइन, धनी बुवाको छोरा पनि होइन र सेटिङ गर्न हामी कसैलाई आउँदैन। त्यसैले निर्णय गरेको छु, मेरो नागरिकता बिक्रीमा छ। सुन, यो कुनै स्मार्ट कार्ड होइन, यो मेरो परिचय पत्र हो, मेरो पीडाको, मेरो अदृश्यताको प्रमाणपत्र हो। र यो जुन मुलुकको नागरिकता हो, त्यो देशको नागरिक हुन मलाई लज्जा छ, जसमा लेखिएको छ, name nobody, father's name, country's failure, citizenship type, emotional fool, occupation, hopeful unemployed। हे राष्ट्र, तैँले मलाई जन्म दिइस्, तर जिम्मेवारी कहिल्यै लिन मानिनस्। तँलाई खुवाउन मेरा बुवाले पसिना झारे, खेत बारीमा रातो रगत तप तप झारिरहे। आज म यही देशको कार्यालयमा रातो दाग बनेर बाँचिरहेको छु। सगरमाथा टाउको हो भन्छन्, ठिक हो, तर देशको ढाड चाहिँ कति ठाउँमा चर्केको छ, थाहा छ? कुनाको गाउँबाट सपना बोकेर आएको म अहिले राजधानीको फोहोरमा स्वाभिमान खोज्दैछु। त्यसैले त साथी, मेरो नागरिकता बिक्रीमा छु। बिक्न चाहन्छु, पैसामा होइन, पहिचानमा। मेरो विवशता साट्न चाहन्छु तपाईँको वास्तासँग। खरिद गर्न चाहनुहुन्छ? यदि तपाईँको गाडीमा फ्ल्याग छ भने आउनुहोस्, मिलाएर दिन्छु। तपाईँको मोबाइलमा मन्त्रीको नम्बर छ भने आउनुहोस्। तपाईँको चिठीमा सिफारिसको छाप छ भने आउनुहोस्। नागरिकता मात्रै होइन, सँगै म पनि बिक्रीमा आउनेछु। किनभने म त देशमै बसेको एउटा असफल सपना मात्र न हुँ, एक योग्य बेरोजगार। मेरो नागरिकता बिक्रीमा छ साथी हो। बिकाउन मन छैन, तर पेट र प्रतिष्ठा बीचको युद्धमा पेटले नै जित्यो र बेच्न बाध्य भए, विवश भए। पेट र प्रतिष्ठाको युद्धमा पेटले नै जित्यो र बेच्न बाध्य भए, विवश भए। आज युद्ध छ, विपक्षमा मेरो आफ्नै देश छ, मेरा वीर।